यो चाहिँ हाम्रो अब लास्ट इयर खेल्न पर्ने हामीले यो टुर्नामेन्ट थियो, हाम्रो लाइसेन्सिङको कारणले गर्दा खेल्न पाएन। सो यो इयर हामीले खेल्न पायौँ, सो we are happy. यत्रो महिनासम्म फुटबल नहुँदा अफकोर्स हामी जस्तो फुटबल प्लेयरहरूलाई एकदम गाह्रो हुन्छ। सो यो टुर्नामेन्टले चाहिँ नेपाली फुटबल र दर्शकमा चाहिँ एउटा राम्रो हुन्छ नि आदान प्रदान गर्ने, जस दर्शकहरू पनि आएर हेर्ने, सपोर्ट गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ। सो हामीले चाहिँ त्यसलाई सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ यो जितेर नेक्स्ट राउन्डको लागि। अफकोर्स यो त भन्नै पर्दैन, not only me, सम्पूर्ण प्लेयरहरूलाई नै एउटा स्पेसल फिल हुन्छ जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ रङ्गशालामा, दशरथ रंगशालामा खेल्न पाउनु भनेको। सो आफ्टर लङ टाइम हामीले यो इन्टरनेसनल म्याच खेल्न पाइरहेको छ, so we are so happy. हामीले चाहिँ अब को आइरहेछ भन्दा पनि हामीले चाहिँ कसरी खेल्ने भन्नेमा ध्यान दिइरहेको छौँ। सो मलाई लाग्छ डजन्ट म्याटर जोसुकै आयो भने हामीले हाम्रो होम ग्राउन्डमा चाहिँ हाम्रो टुवेल्थ प्लेयर भनेको हाम्रो दर्शकहरू छ। सो हामीलाई त्यसले नै एकदम बुस्ट गर्छ कि। सो हामीले चाहिँ कसरी खेल्ने भन्नेमा म्याटर गर्छ जस्तो लाग्छ मेरो विचारमा। मेरो विचारमा चाहिँ उहाँ एउटा जस वर्ल्ड कप खेलिसकेको प्लेयर हो, एउटा नाम चलेको, बाहिर युरोपियन लिगहरू खेलेको, धेरै लिगहरू राम्रो खेलेको प्लेयर हो। त्यो अफकोर्स नेपालमा आएर खेल्दाखेरि अलिकति चार्म छ, तर that doesn't mean कि हामी अब केही गर्न सक्दैनौँ, यस्तो प्लेयरहरू आएको छ भन्ने हुँदैन जस्तो लाग्छ। म सम्पूर्ण हाम्रो फुटबल फ्यान्सहरूलाई चाहिँ आएर सपोर्ट गरिदिनु होला। तपाईँहरू भनेको हाम्रो जस्तै फुटबलमा भनिन्छ नि 12 प्लेयर भनेको हाम्रो दर्शक हो भनेर। सो हामीलाई तपाईँहरू आइदिनु भयो भने एकदम झन् बुस्ट हुन्छ हाम्रो, not only me, all the team, हाम्रो टिमको सबै एनर्जी बुस्ट हुन्छ, हामीले अझै धेरै गर्न सक्छौँ। So please come and support us भन्न चाहन्छु।